पुगेका छौँ भनेको त्यहाँ लाली गुराँसहरू फुलेका हामीले देख्यौँ। त्यसरी नै भनेको अहिले हाम्रो दोमुखामा पनि शिरीषको फुलहरू यतातत्र भनेको चाहिँ फुलेका देख्न सक्छौँ। केही साथीहरूले त सम्प्रेषण पनि गरिसक्नु भएको छ। फेसबुक, युट्युबतिर हामीले देखिराखेको छौँ। र अझै पनि भनेको चाहिँ यो सिलसिलामा प्रचार प्रसार अलिकति पुगेन कि भन्ने क्रममा भनेको चाहिँ 2062 सालमा दर्ता भएर विधिवत ढङ्गले यसको विधान अनुरूप यो चल्दै आएको। तर 72-73मा नगरपालिका आइसकेपछि, हाम्रो स्थानीय सरकार आइसकेपछि उहाँहरूबाट हामीले कसरी भनेको हातेमालो गरेर जानु सक्छौँ भन्दै गर्दाखेरि भर्खरै भनेको चाहिँ लगभग लगभग एक वर्ष भयो हाम्रो नगरपालिकासँग हामीले एउटा सम्झौता गरेर गत वर्ष साउन 1 गते यो संस्थाले हाम्रो सेवा सदस्य नगरपालिकासँग सम्झौता गरेर 70-30को सम्झौता गरेर हामी उहाँहरूको नगरपालिकाको अधीनमा एउटा आधिकारिक ढङ्गले नगरपालिकाको छत्र छायामा हामी हिँड्न गइरहेका छौँ। लगभग लगभग एक वर्ष भइसकेको जस्तो लाग्छ, आज एक दुई महिना छ। र त्यस अर्थमा भनेको चाहिँ जुन अभिभावकको भूमिका नगरपालिकाले खेल्दै गर्दाखेरि हामीले यो संस्थाको आम्दानीको लगभग लगभग 70-30को सम्झौता अनुसार 30% भनेको 30% भनेको हाम्रो संस्थाको आम्दानीको नगरमा हामीले बुझाउने गरेको छौँ प्रतिमा। र लगभग लगभग भनेको चाहिँ त्यस अनुरूप हामीले बुझाउँदै जाँदाखेरि अहिलेसम्म भनेको 9-9.5 लाख रुपियाँ हामी नगरपालिकालाई बुझाइसकेका छौँ। र त्यस अनुरूप भनेको नगरपालिकाले पनि अहिले हामीलाई सकारात्मक ढङ्गले यो संस्थालाई हेर्दै उहाँहरूले सहयोगहरू पुर्याउनु भएको छ। त्यसमा म यो सिङ्गो संस्थाको तर्फबाट यो प्रचार प्रसारको माध्यमबाट हाम्रो सेवा सदस्य नगरपालिकाको मेयर साहब, उहाँको टिमहरू, सिङ्गो नगर समितिलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसै गरी भनेको चाहिँ आउँदा दिनहरूमा यो नगरले एउटा नगरको गौरव शीर्षक अन्तर्गत यो पर्यटन दोमुखालाई पनि समावेश गर्नुभएको छ। त्यसै अन्तर्गत भनेको धेरै लगानीहरू नगरपालिकाले गरिसक्नु भएको छ। जसरी हामीले हेर्न सक्छौँ त्यसै लगानीमा, नगरको लगानीमा तल स्विमिङ पुलहरू, चिल्ड्रेन पार्कहरू, अहिले भर्खरै भनेको एक वर्ष भित्र हाम्रो यो माइदार दोमुखा सडक जोड्ने कालोपत्रे तपाईँ हामीले देख्न सक्छौँ। त्यही बाटोबाट हामीले गुडेर आएको छौँ। यसले आगन्तुक पर्यटकहरूलाई धेरै लाभ पुर्याएको छ। र हाम्रो डाटा अनुसार पनि भनेको यो गएको सिजनमा कार्तिक, मङ्सिर, पुस, माघ मा लगभग लगभग भनेको चाहिँ पोहोर परारको डाटा भन्दा लगभग लगभग तपाईँको 50-60% भनेको चाहिँ वृद्धि भएको छ। अब यो संस्थाको आलेपा मालेपाहरू गर्नु अहिले एक दुई महिनाको अन्तरालमा हामी गर्छौँ र त्यहाँ अझै भनेको चाहिँ प्रष्ट हुन्छौँ त्यस विषयमा। अहिले मैले यति मात्रै त्यसमा बोलेँ। र अहिले नगरपालिकाले हेर्ने दृष्टिकोण भनेको सकारात्मक छ र नगरले आउँदा वर्षहरूमा लगभग लगभग 1 करोडको बिजुली बत्तीहरू लगाएर यसलाई अझै झिलिमिली पारेर रात्रिकालीन पर्यटनहरूलाई पनि भित्र्याउने गरी एउटा योजनाहरू बनाउनु भएको छ। हाम्रो मेयर साहबले हामीलाई अनौपचारिक ढङ्गले जानकारी गराउनु भएको हो। मैले यो तपाईँहरूलाई अहिले नै सार्वजनिक गरेँ होइन। र भर्खरै हामी देख्न सक्छौँ लगभग लगभग 750 मिटर होला इन्टरलकको काम भइराखेको छ। लगभग लगभग 1 करोड समथिङको चाहिँ भनेको चाहिँ नगरको योजना अन्तर्गत इन्टरलकको काम भइराखेको छ। तल स्विमिङ पुलसम्म यही पालि नै भनेको चाहिँ इन्टरलक र त्यो ठेक्का अन्तर्गत भनेको एउटा ठुलो मेन गेट जुन माइदारदेखि भनेको दोमुखा आउने बाटोमा ठुलो एउटा मेन गेट पनि त्यसै ठेक्का अन्तर्गत निर्माण हुँदैछ भन्ने जानकारी हामीलाई आएको छ। र यसरी नै भनेको नगरले अहिले हामीलाई सकारात्मक ढङ्गले हामीलाई सहयोगहरू पुर्याउनु भएको छ र आउँदा दिनहरूमा पनि नगर गौरवको शीर्षकमा राखेर यसलाई यो एउटा दोमुखाको एउटा इन्फ्रास्ट्रक्चर तयार भइसकेपछि वर्षेनी भनेको महोत्सवहरू लगाएर चाहिँ भनेको यहाँ पर्यटकहरू अझै भित्र्याउने उद्देश्यहरू नगरले राख्नु भएको छ भन्ने म तपाईँहरूलाई जानकारी गराएँ। र गत वर्ष जुन हामीले साधारण सभादेखि यता हामी आइरहँदाखेरि विभिन्न कामहरू हामीले गरेका छौँ। यो वर्ष पनि यो क्षेत्र दोमुखा क्षेत्रलाई नाइट टुरिज्मको सिलसिलामा 24 घन्टा खुल्ला गर्ने गरी एउटा हामीले प्रयास गरिराखेको छौँ, अभ्यास गरिराखेको छौँ। र हामीले भर्खरै यहाँ 35-40 वटा भनेको यहाँ व्यापारी वर्गहरू हुनुहुन्छ, उहाँहरू भनेको सिङ्गो पर्यटनको मिलेर चाहिँ भनेको चाहिँ 2जना 3जना भनेको चाहिँ नाइट सेक्युरिटीहरूको पनि व्यवस्था हामीले गरेका छौँ। उहाँहरू रात दिनै भनेको चाहिँ यहाँ सुरक्षाको लागि भनेको खटिएको छौँ, खटिएको हामी देख्न सक्छौँ। यो चाहिँ भनेको हामीले सुमसियाङ सेक्युरिटी कम्पनीलाई एउटा सम्झौता गरेर चाहिँ उहाँ अनुरूप भनेको चाहिँ सञ्चालनमा आएको छ। भर्खरै वैशाख 1 गतेदेखि हो। म यहाँ तपाईँहरूलाई जानकारी गराउँछु। त्यस अभ्यासमा अब भोलिको दिनमा कति अगाडि बढ्न सक्छौँ सक्दैनौँ कुरा रहेको छ। र यो संस्थाले सार्वजनिक सामाजिक कामहरूमा अगाडि बढ्दै गर्दाखेरि यो वर्ष हामीले यो हाम्रो सरकारी स्कुल बाल निकुञ्ज लाई भनेको हामीले लगभग लगभग 2 लाख रुपियाँ आर्थिक सहयोग बस किन्नका लागि, जो कि भनेको चाहिँ एकदमै आवश्यक परेको र रकमको अभावले गर्दाखेरि चाहिँ उहाँहरूले आर्थिक सहयोगको अपेक्षा गर्दा गर्दा यो संस्थाले योपालि 2 लाख रुपियाँ दिने हामीले बोलेका छौँ। त्यसमा भनेको चाहिँ यहाँहरूलाई पनि जानकारी रहोस्। यो वर्ष साधारण सभादेखि यता एक वर्षभित्रमा हामीले यहाँ एउटा फोहोराहरू निर्माण गरेका छौँ, जो हामीले हेर्न सक्छौँ। त्यसै क्रममा भनेको यो बोर्ड दोमुखाको यहाँ पर I love Domukha भनेर चाहिँ जुन हामीले हेर्न सक्छौँ, त्यो पनि निर्माण भर्खर एक वर्ष अन्तरालमा हामीले गरेका छौँ। त्यसै गरी भनेको चाहिँ अहिले हामीले विभिन्न भनेको चाहिँ यो यहाँको स्थानीयहरू व्यापारी साथीहरूसँग मिलेर विभिन्न भनेको कार्यहरू हामीले अगाडि बढाइराखेको छौँ, हातेमालो गरेर अगाडि बढ्दैछौँ। जस्तै भनेको चाहिँ अब यो नगरले ठेक्का बापत यो इन्टरलक लगाउँदै गर्दाखेरि यहाँको स्थानीयहरूसँग मिलेर संस्थाले पनि हातेमालो गरेर हामीले ढल निकासीहरूको लागि पनि भनेको चाहिँ हामीले आफै त्यो संस्थाले यहाँको स्थानीयहरूसँग लिएर हातेमालो गरेर ढल निकासीहरू पनि हामीले निर्माण गर्दै गरेको पनि तपाईँहरूलाई जानकारी गराउँछौँ। 30 लाखको तपाईँको तटबन्धनहरू अहिले भइराखेको छ, त्यो पनि तपाईँहरूलाई जानकारी गराउँदछौँ। त्यसै गरी हाम्रो भावी योजनाहरूमा चाहिँ भनेको तपाईँको पर्यापर्यटन जो कि लगभग लगभग भनेको 4-5 वर्ष भइसक्यो। एउटा पर्यापर्यटन जुन गैँडे सामुदायिक वनको क्षेत्रभित्र एउटा पर्यटनको योजनाहरू हामीले निरन्तर अगाडि बढाइराखेको छौँ र त्यस अन्तर्गत भनेको चाहिँ धेरै अभ्यासहरू भइराखेको छ र छिटो चाँडै भनेको चाहिँ एउटा निष्कर्षतिर हामी पुग्ने हजुरहरूलाई जानकारी गराएँ। र भर्खरै भनेको चाहिँ हाम्रो केही साथीहरू यो माथि पश्चिममा भनेको चाहिँ बोटिङको कन्सेप्टहरू एउटा अनुभवहरू लिएर अवलोकन गरेर आइसक्नु भएको छ। त्यही व्यापारी साथीहरू अन्तर्गत यहाँनिर भनेको यो माथि चेप्टीदेखि दोमुखा बोटिङ गराउने एउटा योजनाहरू भर्खरै ल्याउनु भएको छ। र त्यसै क्रममा भनेको हाम्रो यहाँ ह्याप्पी ड्रिमल्यान्ड र चेप्टीको भनेको चाहिँ प्रोपराइटर हाम्रो दिनेश शिवाकोटीजीहरू उहाँहरू पनि लागिराख्नु भएको छ र नगरपालिकासँग एउटा सहकार्य गरेर यो योजना पनि हामी अगाडि बढाउन गइराखेको छौँ। यो पनि तपाईँहरूलाई जानकारी गराएँ। र त्यसै गरी भनेको चाहिँ हामीले कुनै समयमा बिजुलीको भोल्टेजको धेरै अभाव यो क्षेत्रमा रहेको र अहिले हाल फिलहालमा भनेको चाहिँ ट्रान्सफर्मरहरूको विस्तारहरू, बिजुली विस्तारहरूको राम्रो भनेको व्यवस्था भएको जानकारी गराउँछु। र त्यसै क्रममा भनेको अझै भनेको यो किसानहरूको यो तल्लो भेगमा पनि भनेको चाहिँ केही ट्रान्सफर्मरहरूको अझै आवश्यकता परेको र हामी विभिन्न निकायमा हामीले माग गर्दै आएको छौँ भन्ने म तपाईँहरूलाई जानकारी गराएँ। मुक्तिनाथ बनाउने एउटा योजना छ, भिजन छ। हामीले त्यसको डिपिआरहरू पनि तयार गरिसकेका छौँ र त्यो डिपिआर अनुरूप भनेको चाहिँ विभिन्न निकायमा नगरपालिका, प्रदेश, माथि सङ्घ तिनटै निकायमा हामीले पेसिसकेका छौँ र केही बजेटहरू भनेको चाहिँ आउँदो आर्थिक वर्षमा आउने कुराहरू पनि जानकारी गराएँ। आशा र अपेक्षा हामी त्यो राख्दछौँ। निखारको लागि, सिँगार पिटारको लागि गर्नुपर्ने आवश्यकताहरू मेयर साहबले म आउँदा दिनहरूमा यसमा विशेष भूमिका खेल्छु र यसको आम्दानीको आय स्रोत यहाँ पर्यटन संस्थालाई पनि हुने गरी र नगरपालिकालाई पनि आन्तरिक स्रोत बढ्ने गरी म विशेष भूमिका यहाँ खेल्छु र मेरो कार्यकालमा म सक्दो भनेको प्रयास गर्छु भनेर उहाँले आश्वासन दिनुभएको छ। म यो कुरा विशेष तपाईँहरूलाई पनि यो मिडिया मार्फत यो प्रचारमा जाओस् भन्ने म तपाईँहरूसँग यो आग्रह गरेँ। र अहिलेको लागि हामीले समसामयिक विषयमा गर्दै गरेको कामहरू र आउँदो कामहरूमा तपाईँहरूलाई मैले यसो सानो एउटा झलक मैले तपाईँलाई दिएँ।